धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
ऐतिहासिक अन्तर्राष्ट्रिय एकदिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। सोमबार बिहान जेट एयरलाइन्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव बहादुर विष्ट लगायतले भव्य स्वागत गर्नुभएको थियो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेदरल्यान्ड्स विरुद्ध पहिलो सिरिजमा बराबरी गरेको थियो। दुई एकदिवसीय खेलेको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको हो। पहिलो खेलमा 55 रनको पराजय बेहोरेको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो। त्यसअघि नेपालले क्रिकेटको मक्का मानिने इङ्ल्यान्डको लर्ड्समा नेदरल्यान्ड्स मेरीलेबोन क्रिकेट क्लब एमसीसीसँग मैत्रीपूर्ण टी20 सिरिज खेलेको थियो। वर्षाले प्रभावित सिरिजमा नेपाल र नेदरल्यान्ड्स संयुक्त रूपमा विजयी भएका थिए। पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय खेलमा जित हासिल गरेपछि नेपाली टोली निकै उत्साहित छ। कप्तान पारस खड्काले पनि पहिलो जित ऐतिहासिक भएको प्रतिक्रिया दिनुभयो। उहाँले लर्ड्सको सिरिज वर्षाले प्रभावित भए पनि नेदरल्यान्ड्सको सिरिज बराबरी हुनुले आफूहरू उत्साही भएको बताउनुभयो। एसिया कप छनौट नजिकै आइरहेको अवस्थामा पहिलो एकदिवसीय सिरिजको राम्रो प्रदर्शनले भविष्यमा नेपाली टोली माथिल्लो स्तरको क्रिकेटका लागि तयार रहने कप्तान पारस खड्काले बताउनुभयो। उहाँले एसिया कप छनौट नेपालका लागि अवसरको रूपमा रहेको र त्यसका लागि अझै राम्रो क्रिकेट खेल्नुपर्ने आवश्यकता औँलाउनुभयो।
पहिलो जित हो, मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा जितहरू बेहोराउनको लागि।
नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टामाटा भने नेदरल्यान्ड्स विरुद्धको सिरिज नेपाली क्रिकेटको स्तरोन्नतिका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रशिक्षक टमाटाले बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा सुधार गर्नुपर्ने ठाउँ रहेको पनि स्वीकार गर्नुभयो। उहाँले विश्व क्रिकेटकै पावर हाउस मानिने भारत पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा गर्नका लागि एसिया कप छनौटमा 100% प्रदर्शन गर्ने बताउनुभयो।
तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेको छौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। त्यो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ
आगामी अगस्त 29 देखि नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। पहिलो खेल नेपालले ओमानसँग अगस्त 29मा बायोमास ओभलमा खेल्नेछ। अगस्त 30मा नेपालले आफ्नो दोस्रो खेलमा युनाइटेड अरब इमिरेट्स युएईको सामना गर्नेछ। सेप्टेम्बर 1मा घरेलु टोली मलेसियासँग, सेप्टेम्बर 2मा सिङ्गापुरसँग र सेप्टेम्बर 4मा हङकङसँग खेल्नेछ। यस प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले आसन्न एसिया कप क्रिकेट खेल्नेछ, जहाँ एसियाका 5 टेस्ट मान्यता प्राप्त मुलुकका टोलीसँग प्रतिस्पर्धा हुनेछ।
खेलाडी आइसक्यो, अहिले पछाडि बस्नु। एकछिन उठ्याउनु हो, एकछिन साइडमा राख्नु त, कस्तो रहेछ। यो क्लियर गरौँ न, यो चाहिँ। ए सर, अलिकति यता।
सुमे, पछाडि क्लियर गर्नु, पछाडि क्लियर गर्नु।
तपाईँहरू त्यहाँ किन बसेको, आउनु न यता।
ए तपाईँहरू यता हट्नु न। हेलो।
पहिलो जित हो, मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा जितहरू बेहोराउनको लागि।
Excuse me. तयारी भन्नाले अहिले तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेछौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। सो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ।
नेपाल, नेपाल, यो जित कसको? यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। नेपाल।
पछिल्लो उदाहरण हाम्रो क्रिकेट टोलीले ओडिआई अझ बढी प्रगतिको लागि शुभकामना दिन चाहन्छु र राज्यले यस क्षेत्रमा अझ बढी त्यसको निम्ति चाहिँ विशेष ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।